Partition of A comma B SUCH such that मैले A is equal to x1 comma x1 comma x2 comma dot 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 comma xn is equal to B be the PARTITIONS partitions of A comma B.
अहिले हुँदो रहेछ त अघि पनि।
Now partition भन्दा बित्तिकै अप्पर र लोअरको कुरा जोडौँ। Now मसँग M R prime, MR prime and capital MR prime DENOTE denote, they LOWER lower, BOUND bound, AND UPPER upper, BOUND bound of FUNCTION function F on A comma B. सबै एकचोटि लेख्न खोज्दैछु। MR double prime and capital MR double prime DENOTE denote, they LOWER lower, BOUND bound and UPPER upper, BOUND bound of FUNCTION function J on A comma B. लास्टमा मैले दुईवटालाई जोड्नु पर्नेछ। त्यहाँ मैले एउटा MR and capital MR DENOTE denote, they LOWER lower, BOUND bound and UPPER upper, BOUND bound of function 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 F plus J on A comma B. प्रत्येक फङ्सनहरूको के अरे लोवर डाइभर्सन र अप्पर डाइभर्सन क्यालकुलेसन गरेकोहरूलाई पनि यहाँ जोडौँ मैले। That is मैले अहिले यदि L K function F that is less than or is equal to U P function F एउटा AND and मैले छुट्टै छुट्टै लेखेँ, दुइटा एकै ठाउँमा लेखेको छ। L K function J is less than or is equal to U K function J अनि त्यस्तै गरेर एन्ड दुईवटा भएछ कमा लगाएर है त। L K function F plus J is less than or is equal to मसँग U K function F plus J हुनुपर्छ, नत्र भने लोवर र अप्परको रिलेसन सेटिस्फाई गर्दैन भनेको। फङ्सन एफ र फङ्सन जे, एफ प्लस जे, फङ्सन एफ प्लस जे। कुनै पनि दुईवटा इन्डिभिजुअल नम्बरहरू जोड्नु र जस्तै हाम्रो एब्सोल्युट भ्यालुमा ए प्लस बीमा आएको उत्तर यदि मसँग एसँग कम्पेयर गरेँ भने अभियसली यो भ्यालु ठुलो हुन्छ होइन, फङ्सनमा ठुलो हुन्छ होला नत्र जरुरी छैन। अझै म यसलाई that is भनेर सानो रिलेसन जोड्न खोजेँ। मसँग लोवर बाउन्ड्सहरू कति छन् फङ्सन एफको लागि?
M R dash.
MR dash अनि प्लस मसँग अर्को हाम्रो फङ्सन कति थियो अरे यहाँ?
MR
एमआर डबल ड्यास हो।
हो, MR double dash.
MR double dash.
MR मैले लोवर बाउन्ड्स नै लेख्न खोज्दैछु, एमआर डबल ड्यास। यी दुईवटा फङ्सनहरूको, यिनी दुईवटाको फङ्सनल भ्यालु अथवा मसँग लोवर बाउन्ड्सको भ्यालु। मसँग अहिले एमआर भनेको कस्तो फङ्सन लेखिएको छ?
F plus.
F plus जे भनेको। अब Less than or is equal to मसँग कति हुनसक्छ? अहिले मैले के अरे एमआर भनेर लेखेँ, यहाँ एम है, यहाँ एम एफ क्यापिटल आउँदो रहेछ, फङ्सन नेमको बेलामा आर आउँदो रहेछ, यहाँ एमआर भनेर लेखेँ। It means यो एफको छुट्टै हो, यो जीको छुट्टै हो, मतलब एकै ठाउँमा दुईटा जोड्दाखेरि आउने उत्तर एमआर भनेको एफ प्लस जीको दुइटै हो, बराबर पनि हुनसक्छ, नभए सानो हुनसक्छ,
यो
सानो पनि हुन्छ।
सानो हुनसक्छ। किन सानो हुन्छ होला? जस्तै मैले एफ अफ एक्स भन्ने मेसिनलाई मैले जी अफ एक्स भन्ने मेसिनसँग f of x plus g of x गर्न खोज्दैछु। यसले के भन्यो भने f of x plus g of x, f of x यो मसँग फङ्सन एफको थियो, यो फङ्सन जीको लोवर बाउन्ड्स थियो। फङ्सन एफको लोवर बाउन्ड्स र फङ्सन जीको लोवर बाउन्ड्सको भ्यालु जोड्दाखेरि
रेसियो।
एफ प्लस जीको लोवर बाउन्डसँग कि सानो कि बराबर हुन्छ भन्छ। अब कसरी
दुईटाको लोवर बाउन्ड्री।
सर, ठुलो चाहिँ हुनुपर्छ त।
होइन होला?
सर, लोवर बाउन्ड्समा त पार्टिसन गरेको त एग्रेसन त ठुलो आउँछ।
लोवर बाउन्ड र लोवर बाउन्ड।
ठ्याक्कै पार्टिकुलर फङ्सनहरू अर्कोतिर आयो भने
एग्रेसन फङ्सन चाहिँ।
यसलाई मैले अहिले फङ्सन एफ भने, यसलाई A1 भने, यसलाई A2 भने। मैले काउन्ट गरेको एरिया A1 भनेको त्यति हो र A2 भनेको यति हो। र अर्को मैले फङ्सन जी पनि डिफाइन गर्छु, यही प्रकृतिको फङ्सन डिफाइन गर्छु। मैले अर्को प्रकृतिको फङ्सन डिफाइन गरेँ भने मलाई गाह्रो हुन्छ यहाँ देखाउन। इन्क्रिजिङ फङ्सनै डिफाइन गरेको छु मैले यहाँ। ल, यसलाई मैले A1 prime भने, यसलाई प्राइम भनौँ न, त्यहाँ प्राइम लगाइएको छ। यसलाई A1 double prime भने, यसलाई A2 double prime भने। यो फङ्सन जी हो। र अर्को कुरा के नबिर्सिनु भने यो दुईटा जोड्नु भनेको यो माथि यो ओभरल्याप हुनु है।
रिजल्टलाई
हो, यसका इच एन्ड एभ्री पोइन्ट्सहरूमा जस्तै x is equal to 1 हुँदा f of x plus g of x को मान कति आउँछ भनेको त हो नि, x is equal to 1। यो पनि के हो? ANOTHER another function नै हो पनि है। मैले एउटा कुनै फङ्सन डिफाइन गरेँ जुन चाहिँ एफ प्लस जी डिफाइन हुने गरेर डिफाइन गरेँ मैले है, एफ प्लस जी भनेर लेखेँ। ल, मैले यसलाई A1 भने र यसलाई A2 भने। अहिले मैले यहाँ A1 prime plus A2 prime plus A1 double prime plus A2 double prime गर्दा आउने उत्तर र A1 plus A2 गर्दा आउने उत्तर कुन सानो कुन ठुलो हुन्छ?
माथिको सानो,
अब यो पार्टिकुलर पिक्चर नभएसम्म पत्ता लगाउन सकिँदैन भन्छु मैले चाहिँ।
एउटा त इक्वलको केस आइरहेको छ।
अब इक्वल केस होइन, it means जस्तै यसको एरियाको कुरा न हो, किनकि म त एरिया क्यालकुलेसन गरेको हो। सपोज मैले अहिले यहाँ कुनै रेन्डम एउटा फङ्सन एफ अफ एक्स भन्ने function x square minus 3x plus 2 गराएँ र जी अफ एक्स भन्ने function suppose x square plus 4x plus 2 गराएँ। ल, अब मैले f of x plus g of x गर्नु भनेको त मैले कति भेट्दो रहेछ यहाँ? 2x square plus x plus 4 भेट्दो रहेछ। अब हेर्दा यहाँ मैले when x is equal to 1 राख्यो भने सबैमा चेक गर्नुपर्छ एफ अफ वानको भ्यालु कति हुने, जी अफ वानको भ्यालु कति हुने र f of 1 plus g of वानको भ्यालु कति हुने।
माथि जेरो,
किनकि फङ्सन ट्रेस गर्ने कुरा छ, ड्रइङ गर्न खोज्दैछु मैले, त्यत्तिकै त बन्दैन। अब मैले यहाँ सम्झिन सजिलो, थोरै सम्झिन सजिलो। जस्तै मैले इच एन्ड एभ्रीको जस्तै यही कुरा जोडेको हो भन्छु मैले। अहिले एफ र जीको अहिले मानव लोवर बाउन्ड सम जोड्यो भने यो एउटा इनइक्वालिटिज र यो एउटा इनइक्वालिटिजमा एड गर्यो भने हेर यहाँ मैले यसको फङ्सन एफको लोवर बाउन्ड्स कतिले एजम्सन गरेको छु? एमआर प्राइमले। र फङ्सन जीको लोवर बाउन्ड्स कतिले एजम्सन गरेको छु? एमआर डबल प्राइमले। यदि मैले दुईटा जोडेँ भने यो भ्यालु भनेको एमआर प्राइम, यो भ्यालु भनेको एमआर डबल प्राइम गरेँ भने अभियसली, किनभने मेरो एफ प्लस जी गर्दाखेरि आउने लोवर बाउन्ड्सलाई कतिले इन्टिग्रेट गरेको छु मसँग? एमआरले इन्टिग्रेट गरेको छु, त्योसँग सानो हुन्छ। एउटा इक्वेसन यो, एउटा इक्वेसन यो, एउटा इक्वेसन यो, तिनवटा इक्वेसनलाई मर्ज गरेको।
अनि यत्तिकै एमआर लेख्न पाइएन होला, फेरि एमआरसँग रिलेसन लगाउनु पर्ने छ हामीलाई, किनकि अप्पर बाउन्ड्सहरू पनि एड गरौँ न, किनकि लोवर बाउन्ड्सको मात्र बसेर के क्यालकुलेसन गर्ने हो। एमआरको भ्यालु, त्यो एमआरको भ्यालु क्यापिटल एमआर भन्दा सानो अथवा बराबर हुनसक्छ। यदि कसैले पार्टिसनलाई म्याक्सिमम के अरे पी टेन्ड्स टु इन्फिनिटी गराइदिएको छ भने हामीसँग लोवर बाउन्ड्सबाट आएको भ्यालु र अप्पर बाउन्ड्सबाट आएको भ्यालु के हुनसक्छ?
इक्वल।
बराबर हुनसक्छ। कहिलेकाहीँ
कहिले काहीँ
वान स्टेप फङ्सन रहेछ नि त, no need to calculate that. Upper र लोवरको अभियसली बराबर हुन्छ। कहिलेकाहीँ पार्टिसनका भ्यालुहरू एकदमै इन्फाइनाइटली मेनी गरायो भने त्यसको अप्पर डाइरेक्सन र lower direction near to equal, इक्वलको नजिक आउँछ। यदि त्यो छ भने ल एमआरलाई अब अरूसँग कम्पेयर गरौँ त्यसो भने क्यापिटल एमआरलाई MR prime plus MR double prime
यसमा चाहिँ इक्वल टु छैन।
हजुर इक्वल टु है, सबैमा less than or equal to बराबर हुनसक्छ। स्ट्रिक्टली इन्क्रिजिङ स्ट्रिक्टली डिक्रिजिङ भनेको भएर पो तल हामीलाई अप्ठ्यारो थियो, यहाँ less than or equal to हुन्छ कि हुँदैन भन्ने डर थियो। ल अब पार्टिसन लेखिसकेको छ माथि, एस नटदेखि एस वानसम्म डेल्टा वान छ, एस टूदेखि एस वानदेखि एस टूसम्म डेल्टा टू छ, एस थ्रीदेखि एस फोरसम्म डेल्टा फोर छ। यसरी लेखौँ लेख्दै गरौँ। ल now delta is in LENGTH length of SUBINTERVAL interval sub interval of, यसलाई कसरी कोडिङ गरेको थिएँ मैले एकचोटि कोडिङ गरेको थिएँ नि, डेल्टा वानको भ्यालु S one comma S नटको डिस्टेन्सलाई मैले डेल्टा वान भनेर लेखेको थिएँ।
P4
distance
भनेपछि डेल्टा are भनेको XR comma XR minus one.
XR minus
दस मैले अहिले इच एन्ड एभ्री टर्म्सहरूलाई मैले डेल्टा आरले मल्टिप्लाई गरेँ भने मसँग त्यहाँ लेखेको छु MR prime delta R plus मैले अहिले डेल्टाले मल्टिप्लाई गर्न खोज्दैछु MR double prime delta R लेख्न पाउँछु मैले।
हजुर।
एउटै इन्टरभल हो, यसको भ्यालु अब यहाँ सबैलाई छुट्टै छुट्टै सम गरेको छ किनभने यसको भ्यालु यत्तिकै त निस्किँदैन यहाँ। यसलाई मैले समेसन गरेँ, म पछाडि भाषा लेख्ने भएँ, यो खास अगाडि नै लेखेको थियो। M1 prime delta one plus M2 prime delta two plus M3 prime delta three plus M4 prime delta four plus dot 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 कहाँसम्म, एनसम्म।
एनसम्म
यसका लागि पनि M1 double prime delta one plus M2 double prime delta two plus M3 double prime delta three plus कहाँसम्म, एनसम्म। यहीँबाट हेरेर लेखेको छु है मैले चाहिँ। Less than or is equal to यहाँ कति लेखौँ, MR del R summation है सबैभन्दा less than or is equal to
Right.
summation capital
summation capital MR del R less than or is equal to मसँग summation capital MR prime del R plus capital MR double prime del R लेख्न पाउँछु।
del
मैले के गरेँ, म यहाँ इक्वेसन मान्यो भने सजिलो होला जस्तो देखेँ मलाई। यहाँ के लेख्छु भने OBTAINING obtaining by MULTIPLYING multiplying equation first by del R and ADDING adding PHES please INEQUALITIES अब यसरी adding and SEPARATING separating LOWER lower BOUR BOXT Bourbox and UPPER upper BOUR BOX Bourbox Of RIM mind RIMANN के लेख्छ अरे भन्दैछ त INTEGRAL RIEMMAN जस्तो लाग्छ। माइन्ड त्यही गरेको मैले। That is इन्डक्सनबाट डिडक्सनमा गएको कि डिडक्सनबाट इन्डक्सनमा आएको भन्ने कुरा। यसमा हेर न कति लेख्न पाउने मैले यसलाई छुट्टै भाषा त भने हेर त, लोवर डाइभर्स सम कुन फङ्सनको?
फङ्सन एफ।
फङ्सन एफ को।
एफको। That is, अनि अर्को पनि छ मसँग प्लस, यो कुन फङ्सनको?
यो चाहिँ जी को।
यो भ्यालुसँग less than or is equal to MR delta R भनेको कुन फङ्सनको?
Plus F F plus G.
यो चाहिँ एफ plus जी को।
F plus जीको।
एफ प्लस जीको। अनि त्यस्तै गरेर less than or is equal to मसँग
Upper U
भनेर।
यो एफ प्लस जीकै हो,
P F plus G.
Less than or is equal to यो जीको होला, एफको होला,
यो अब जीको।
F जी।
plus यो फङ्सन
जीको प्लस जी।
डेल्टाको अथवा पार्टिसनको भ्यालु कति हुनसक्छ? एदेखि बीसम्मको डिस्टेन्स कति हुनसक्छ?
Norms of
Delta 1 plus delta 2 plus delta 3 plus delta 4 plus dot dot गरेर कति आउन सक्छ? त्यस्तो भनौँ न त्यसलाई हामीले चाहिँ good norms of P is equal to B minus A हो हाम्रो सामान्य भाषामा।
B minus A.
तर अहिले हामीले के प्रयोग गरेका छौँ?
Del R.
Delta प्रयोग गरेका छौँ। R runs from 1 to n, del R प्रयोग
N.
Del R.
गरेँ भने मैले यहाँ भनेको लेखेको भनेको del 1 plus del 2 plus dot dot plus del n लेखेको हो। यसको सबै भ्यालु अहिले मैले डेल घटाएर सानो हेर, अब कतै बुझ्दा हुन्छ, म लेख्छु यसलाई। Since F comma G belongs to Riemann integrable on A comma B, then there exists delta greater than 0, लामो भाषा लेखिन, such that norms of P is equal to less than or is equal to delta पनि लेख्न पाइन्छ है, डेल्टा भन्दा सानो अथवा बराबर पनि लेख्न पाइन्छ। भनेको delta 1 plus delta 2 plus हो, यही भाषाले लेखेँ मैले। बुकले चाहिँ अलिकति कन्फ्युज लेखेको छ, म चाहिँ लेखिनँ। Then डेल्टाहरू प्रयोग गऱ्यो भने एफको छुट्टै जीको छुट्टै, मसँग UP comma F minus L P comma F that is less than epsilon upon 2 र U P comma G minus L P comma G is also less than epsilon upon 2। हुन त यही लेखेको भए पनि हुन्थ्यो। Since F comma G belongs to Riemann integrable on A comma B, it means Riemann integrable on A comma B छन् भने हामीले यसको upper diverse sum minus lower diverse sum that is less than epsilon लेख्न पाइन्थ्यो र फङ्सन एफको लागि र फङ्सन जीको लागि पनि त्यही लेख्न पाइन्थ्यो। र मैले अहिले पछि दुईवटालाई सल्भ गर्न पाउँछु भन्ने गेसले गर्दा less than epsilon upon 2 र लेस देन इप्साइलन अपन 2 भनेर लेखेको छु। एउटा यो माथि मैले इक्वेसन मानेको रहेछु, यसलाई पनि मान्ने यहाँ सजिलो हुन्छ मलाई। Then less than अथवा मैले त्यहीबाट लेखाउनु कति कति हुने, यहीँबाट भन्नु कति कति हुने, हामीसँग कति कति भ्यालु आउने, हामी चेन्ज गरेका छैनौँ नि, चेन्ज गरेका छौँ।
एकैचोटि लेखाएको छ कि यही अब यहाँ बुझ्ने। Now from equation first and third, second and third we get मसँग U P comma F plus G, म डाइरेक्ट लेखेँ त, कति कुरो म गरिसकेको छु यहाँ। P comma F plus G को value U P comma G F comma G को value less than or is equal to छुट्टै छुट्टै minus sorry U P comma F एउटा घटाएको घटाएको छैन र जी दुइटैको अप्पर र दुइटैको lower minus L P comma F minus L P comma G।
जी होला सर, पछाडिको जी होला sir.
के भनेको हेर त्यहाँ
Upper upper plus lower lower minus.
यो upper र sum of the function f plus g, यो lower sum of the function f plus g, यसको भ्यालु हामीलाई कति चाहिएको वास्तवमा f plus g belongs to Riemann integrable on a comma b भनेको छ।
Lower plus
यसको एन्सर कति आउनुपर्छ हामीलाई?
चाहिँदैन।
लेस देन हिप साइज आउनुपर्छ। अब मैले यहाँ के गरेँ भने मसँग यहाँ माथि भएको कुरा हेरौँ है त। मैले यहाँ यो function f plus g, sorry यहाँ फङ्सन एफ प्लस जीमा मैले यो यल घटाएँ, यल घटाएँ, यसको भ्यालु पहिला यहाँ हेरौँ न छुट्टै छुट्टै। मसँग फङ्सन एफको अप्पर माइनस अहिले फङ्सन एफकै मानव लोवर र अर्को फङ्सन जीको अप्पर र फङ्सन एफको लोवर। अब
Like
एक मुष्ट रिमाइन इन्टिग्रेबल निकालेको हो यो चाहिँ, यसको मान कति आउँछ भन्ने चेक गर्न मात्रै खोजेको अहिले।
पिक्चरमा आइसक्यो।
अब यो less than or equal to भनेको जस्तै मैले यहाँ एक्सचेन्ज गरेको होइन नि त, मसँग त यो UP comma F plus जीको value that is always less than UP comma F नै हो। अर्को भ्यालु जस्तै मसँग अर्को हामीसँग के अरे एलपी प्लस के अरे एफ प्लस जीको भ्यालु यहाँ लेखिएको छ हामीसँग, यहाँ हेरौँ न, हो यिनी यो टुक्रा निकालिदिउँ न। जस्तै मैले यो टुक्रा निकालेँ भनेर है, त्यहाँ मसँग UP comma F plus जीको भ्यालु योसँग के चेक गर्न खोज्दैछु भने मैले अहिले less than or is equal to UP comma F भनेर लेख्न पाउँछु होला,
नाइस।
अथवा युपी कमा जी पनि लेख्न पाउँछु होला। अर पाउँछु नि कि पाउँदिनँ? त्यसो भने प्लस मैले यहाँ युपी कमा जी गरेँ भने के हुने एउटा, र अर्को मसँग एल पी कमा एफको एफ प्लस जीको value that is less than or is equal to हुने कि greater than or is equal to हुने भन्ने कन्डिसन यहीँबाट हेरौँ न। जस्तै मैले अहिले खोजेको भनेको युपी कमा एफ प्लस जीको value less than or is equal to U के अरे P comma F plus U P comma G यो छँदैछ। अर्को हेरौँ त, मैले एल पी कमा के अरे L P comma F plus जीको भ्यालु मैले अब दुइटैको एलएलबाट कम्पेयर गरेँ अथवा यो निकालेँ भने यसरी लेख्नु हो, यहाँ लेख्न लागि यो लाइन त्यही लाइन सारे जस्तो हुन्छ।
Greater than
मसँग यहाँ कति आउने L P comma F plus
P
B
L P comma G is less than or is equal to
L P comma
L P F plus G अगाडि राख्यो भने ग्रेटर देन
L P comma. अब समस्या तपाईँहरूलाई कहाँ भइरहेको हो भने कुनै सङ्ख्या लेखेँ मैले अहिले, यसलाई मैले ए भने, यसलाई मैले बी भने, यसलाई मैले सी भने। हेरौँ त यहाँ
B plus C greater than or equal to
किन यो बुक झिक न आफ्नो। त्यसो भने अब मैले यदि अझ सङ्ख्या लेख्न पाएको भए कति मिठो हुन्थ्यो। यसको पनि कम्पेरिजन छ हामीसँग। अब मैले यहाँ यदि मसँग एल पी कमा एफ यसको भ्यालु कति हुनसक्छ भन माथिको स्टेटमेन्टबाट।
यो डाइरेक्सन अफ
माथिको
जस्तै मैले लेखेको माथिको स्टेटमेन्टमा A is less than or is equal to B plus C छ, यो L P comma F plus जीको भ्यालु के हुने माथिको स्टेटमेन्टबाट भन।
ए
माथिको सबै अप्पर हो, लोवर
त्यही त माथि अप्पर छ तल लोवर।
माथि अप्पर छ तल लोवर छ, तर यो रिलेसन छ नि हामीसँग।
माथिको अप्पर लोवर
हामी यो रिलेसनबाट यो निकाल्नु भएको हामीले बुझेको छौँ, एन्सर बुझेको छौँ।
त्यही जोड्न खोजेको मैले यहाँ।
जस्तै अब मैले यहाँ क्यालकुलेसन गरेको यिनीहरूको value, it means A is less than or is equal to B plus C छ नि मसँग।
भन्दा लेस देन
ए को मान भन्दा यो सानो आउने कि ठुलो आउने?
ए को मान भन्दा,
ए को मान भन्दा पक्का ठुलो आउने।
होइन होला,
ए को मान भन्दा भनेपछि lower
Lower minimum of lower
होइन होला।
त्यो सानो आउँछ, सानो नै हो कि त सानो कि बराबर,
minimum of
अहिलेसम्म लेखेको मैले लेखेको भनेको A is less than or is equal to B plus C भनेर लेखेको छु। यदि यो रिलेसन लेख्ने भने त योभन्दा सानो आउनु परेन,
सानो कि त सानो कि बराबर, त्यही हो।
होइन त?
हो कि सानो कि बराबर,
योभन्दा सानो आउनु परेन। अब हेरौँ, घटाएको हेरौँ है त्यहाँ। मैले अहिले यहाँ घटेको भनेको अहिले मसँग एबाट के घट्यो?
उल्टा
lower dimension घटेको।
अहिले हामीसँग एबाट ए भन्दा सानो अङ्क घट्यो, होइन र?
ए भन्नु हो
एबाट ए भन्दा सानो अङ्क घटेको किन?
हो
यसको उत्तर अहिले हामीसँग यहाँ अर्को डिफाइन गरेको ए र बीको relation A is less than or is equal to B plus C छ, हो किन?
हो।
त्यसो भने यदि एलाई छुट्टै हेऱ्यो भने कति हुने बीसँगको रिलेसन?
यसलाई छुट्टै हेऱ्यो भने
ए र बीको रिलेसन के?
लेस लेस देन इक्वल to हुँदैन।
obviously, किनकि मसँग ए को भ्यालु अहिले हुन त मैले यहाँ A minus C is less than or is equal to B भन्छु भन्नलाई एबाट सी घटायो भने बीसँग बराबर हुनसक्छ भन्छु। बी र सी जोड्दाखेरि बल्ल एसँग ठुलो भएको हो।
हो
अब ए र बीको रिलेसनमा ए ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, ए ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ। अब ए ठुलो भयो भने, यदि ए ठुलो भयो भने त it's okay. ए ठुलो भयो भने जस्तै मसँग ए को भ्यालु 5 बीको भ्यालु 3 भइदियो भने अहिले मैले लेखेको त 5 is less than or is equal to 3 plus C होइन र?
हो।
अब इनकेस ए को भ्यालु सानो गराएँ भने त that is obvious case भयो के। जस्तै मैले ए को भ्यालु 3 लेखेँ, 3 is less than or is equal to बीको value मैले 5 प्लस सी गरेँ भने त सीको भ्यालु जति घटे पनि भयो मलाई। अब यहाँ कम्पेयर गर्ने कुरा हो, एक नझुकिनुहोस् भन्छु मैले। जस्तै मैले यहाँ एफ प्लस जीको अप्परबाट घटाउनु र त्यसको अहिले मैले के अरे एफ प्लस जीको लोवर घटाउनु भनेको कम्पेयर गरेको, अरू केही पनि गरेको होइन भन्छु म। अरू यहाँ किन लेस देन आयो भन्ने कुरामा अरू त अब क्यालकुलेसन उत्तर निकाल्न खोजेको हो। अब लेस देन आउने केसमा मसँग यदि यो माथिको रिलेसन हेऱ्यो भने 100% स्योर मैले यहाँ लेखेको युपी एफ प्लस जीको भ्यालु माइनस यदि मैले यल के अरे पी कमा एफ प्लस जी गरेँ भने हुन त यसबाट पनि माइनस गरेको हो, यसमा पनि माइनस गरेको हो, यसमा पनि माइनस गरेको हो, यसमा पनि माइनस गरेको, यहाँ जति माइनस गरेको छु त्यति नै माइनस गरेको भनेको मैले L P comma F plus G minus गरेको यहाँबाट, यसमा पनि माइनस गरेको, यसमा पनि माइनस गरेको, यसमा पनि माइनस गरेको, हरेक इनिक्वालिटीमा माइनस गरेको। त्यो माइनस गर्दाखेरि मैले यहाँ कति लेखेँ हेर त्यहाँ, यसमा माइनस गर्दाखेरि मसँग U P comma F plus U P comma G minus कति गरेको मैले अहिले यहाँबाट घटाउनु भनेको L P comma F plus G यसैमा घटाएको कि माइनस गरेको यसैमा, जति यति इनिक्वालिटीलाई मात्र क्यालकुलेसन गरेँ भने के हुने?
L P comma F plus G
मैले त यसमा minus L P comma F plus G नै गरेको छु, यतापट्टि पनि कति हुने मसँग minus L P comma F plus G हुने, यतापट्टि पनि कति हुने minus L P comma F plus G हुने।
plus G
यो भनेको कति आउँछ मसँग 0 is less than or is equal to U P comma F plus G minus L P comma F plus G is less than or is equal to मसँग U P comma F plus L P comma G minus L P comma F plus F। हो, यसको भ्यालु अब मैले केसँग कम्पेयर गर्छु भने यसबाट आउने भ्यालु त 100% sure that is less than, अनि अहिले मसँग L P comma F less than or is equal to मसँग एल पी कमा जीसँग कम्पेयर गरेर लेखेको। अब यसलाई छुट्टै छुट्टै टुक्राइदिन्छु अब। That is मैले यहाँ कति लेख्नु पर्ने, यो is equal to यो सिम्बल परिवर्तन गर्न खोजेको होइन मैले, योभन्दा पछाडिको मात्र क्यालकुलेसन गरेको हो। U P comma F minus L P comma F एउटा plus U P comma G minus L P comma G, यिनीहरूको भ्यालु लेखिसकेको छ हामीले माथि हेर त।
U P comma G P comma G र त्यसको value epsilon upon 2
अब हो यहाँ यो is equal to symbol परिवर्तन भयो र हो यो सङ्केत परिवर्तन भयो र less than epsilon upon 2 plus epsilon upon 2 भनेको कति आउने भयो?
plus less epsilon upon 2 epsilon।
Epsilon आउने भयो। That is मसँग कति आउने भयो त? U P comma F plus G minus L P comma F plus G is less than epsilon. Thus F plus G belongs to remain integrable on A comma B. एउटा मात्रै सकेको हो, पछाडिको भाग त बाँकी छ।
अझै अर्को बाँकी छ।
A to B function F definition लेखेको भयो।
होइन।
कमा एफको भ्यालु भन्दा मलाई कति हुन्थ्यो?
U P comma F को अप्पर बाउन्डसम्म
Integration a to b function f लेख्न पाइन्छ?
A to B
पाइन्छ।
एदेखि बीसम्म
पाइन्छ। That is मैले यसलाई सानोलाई ठुलो, ठुलोलाई सानो अथवा मसँग यहाँ पाइँदैन होला के बराबर लेख्न त
माइनस माइनस
माइनस ए टु बी हो, पछि चाहिँ ए to be
माइनस ए to be चाहिँ हो होइन, माइनस ए टु बी त हामीसँग अप्पर बाउन्ड्स भएको बेलामा क्यालकुलेसन गरेको हो। That is मैले यहाँ कहीँ कतै केही कुरा थप्न खोज्दैछु। UP comma F less than मसँग एबी अघि बराबर भएकोमा इप्साइलन अपन टू थपिदिन्छु। एन्ड अर्को पनि लेखेँ मैले युपी कमा जीको भ्यालु ग्रेटर देन हो है, मैले लेस देन यहाँ ग्रेटर देन हो है, greater than a to b function g. That is अब मैले यसलाई पनि चेन्ज गर्न खोज्दैछु, अघि ठुलो भएको सानो, सानो भएको ठुलो, a to b g plus epsilon upon two. यो इप्साइलन कहाँबाट आएको फेरि?
त्यो त हामीले इप्साइलन चाहिन्छ लास्टमा त्यसो
अब यहाँ हो, यहाँ समस्या भनेको इप्साइलन कहाँबाट आएको भन्ने कुरा। यदि मसँग delta x greater than zero छ भने there exist epsilon is greater than zero हुनुपर्छ है। मैले लेख्न देखिनँ, बुकले चाहिँ लेखेको छ, मैले चाहिँ लेखेन, माथि नै लेखिसकेको छ, त्यही भएर मैले चाहिँ त्यहाँ यहाँ इन्टिग्रेट नगरेर राखेको छु।
फर्स्ट थ्योरमको
एफ प्लस जीमा पनि एकैचोटि प्रयोग गर्न खोजिएको छ एफ प्लस जीको लागि। अल्सो माइनस ए टु जी नै प्रयोग गरेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एएलएसओ अल्सो मसँग a to b function f, a to b function f, a to b function f is less than मसँग अहिले फङ्सन एफ प्लस जी का लागि अप्पर बार sum that is less than or equal to अप्परको लागि छुट्टै छुट्टै UP comma F plus UP comma G. अब कहाँबाट आयो? हामीसँग अगाडि एउटा रिलेसन छ, हेर त अगाडि के रिलेसन छ भने मलाई चाहिने रिलेसन मात्रै लेख्छु म, त्यहाँ धेरै लेखिनँ। मसँग कस्तो खाले छ भने अगाडिको रिलेसन एउटा UP comma F plus G is less than or is equal to UP comma F plus UP comma G भन्ने रिलेसन छ, अगाडि लेखिसकेको रिलेसन छ। यसैमा मैले अहिले यहाँ मसँग युपी कमा एफको भ्यालु अहिले मसँग हुन त के अरे युपी कमा एफको भ्यालु चाहिँ less than A plus B यहीँबाट लेखेको भए पनि हुन्थ्यो भनेको होइन। अहिले मसँग के अरे युपी प्लस यसैमा हेर न यहाँ मैले दुईवटा जोडेर लेखेको त हो हुनलाई। अब यसको भ्यालु, यसको भ्यालु, यसको भ्यालु यी दुईटाको सम भन्दा मसँग एफ प्लस जीको अप्पर बार समको भ्यालु कम छ र यो भन्दा पनि मसँग हुन यहाँ दुईवटा जोडेको छैन, एकै ठाउँमा राखेको छैन डाटालाई, मेरो रिजल्ट नै त्यही थियो त्यही भएर राखेको छैन यहाँ। अभियसली यो भ्यालु भन्दा मसँग यहाँ माथिको रिलेसनले के भनेको छ भने integration a to b function f that is less than UP comma F हुनुपर्छ, integration a to b function जीको रिलेसन युपी कमा जी हुनुपर्छ भनेर त्यो रिलेसन लेखेको थिएँ। त्यो कनेक्सन गर्न चाहिँ खोजेको हो भन्छु मैले त्यसलाई। यहाँ बुकले चाहिँ बाई टू भनेर माथिकै इक्वेसनलाई कनेक्सन गरेको रहेछ। यो भनेको मैले कति लेख्न पाउने? यसको भ्यालु भर्खरै निकालिसकेको छ नि, यसको भ्यालु यहाँ कति लेखिएको छ अरे हामीले?
Less than
Integration
integration a to b f
integration A to B
a to b
plus epsilon by
F plus
less than छ कि हाम्रो सङ्केत हो, less than f plus epsilon upon two plus यसको भ्यालु पनि लेस देनमा छ, integration a to b function g plus epsilon upon two.
less than epsilon f plus
Epsilon त हामी चुज गरेको, यदि यसलाई हटाइदियो भने यहाँबाट के हुने?
यसलाई त प्लस epsilon भयो, त्यो चाहिँ अगाडि
But epsilon can be CHOOSEN chosen. Thus epsilon tends to 0 गऱ्यो भने कति हुने? Then भन्दा त मलाई कति लेख्न पाइने? Integration a to b function f is less than, function f is less than,
integration
अहिले मैले यसको भ्यालु लेखेको छैन यहाँ,
त्यसलाई integration f plus a to b f
यदि मैले लेख्ने भने integration a to b f plus g is less than छुट्टै छुट्टै यसको मान छुट्टै, Integration a to b function f plus integration a to b function g.
f plus g Plus integration a to b
मैले यो less than f plus g less than f less than g लेखेँ है। यहाँ बुकले बिगारेको पनि सक्छ है। यो क्वेसन नम्बर 4 मा चाहिँ त्यो के अरे बाई 4 भनेर तल लेखेको छ नि, integration a to b function f हो। यहाँ f plus epsilon upon 2 g plus epsilon upon 2 है।
by 4 by 4
That is कति लेख्न पाउने मैले? Integration a to b function f is f plus g is less than यहाँ less than or is equal to, यसको लागि मात्र लेस देन थियो, यसको लागि मात्र लेस देन थियो, यहाँ less than or is equal to थियो कि यहाँ यतिमा एडिट गरेँ है मैले, यसको मान र यसको मान हो। Less than or is equal to मसँग कति आउने, यहाँ पनि यसमा कति आउने? Integration a to b function f plus integration a to b function g मात्रै हो। मैले अगाडिको भागलाई छोडिदिएँ। इन्टिग्रेसन ए टु बी यसलाई किन लेखेँ ल, कन्फ्युज भइरहेको छ त्यसैले होइन।
निकाल्नु पर्ने यति
फर अपोजिट इनइक्वालिटी। अब के आयो भने पुग्छ हामीलाई,
Epsilon
यस कति आउनुपर्ने?
A equal to equal
equal to हाम्रो equal to आउनु पर्ने
X is less than y and y is less than x भयो भने के लेख्न पाइन्छ?
less than
x is less than y, x is equal to y लेख्नु।
यस्तो कन्डिसन कहिले हुन्छ?
x equal to y.
Now for opposite inequality, now for OPPOSITE opposite INEQUALITY equality, सबै उयो के अरे माइनस एफलाई REPLACING replacing f by minus f and g by minus g, we get के हुन्छ होला त? Integration a to b minus f minus g is equal to is equal to आइहाल्यो, less than or is equal to integration a to b minus function f plus integration a to b minus function g. That is मसँग माइनस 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 दुवै काटे जस्तै देखिन्छ। एउटा थियो नि हामीसँग माइनसले मल्टिप्लाई गर्यो भने इक्वालिटी सिम्बल उल्टो हुने, कति लेख्न पाउने मैले यहाँ?
Minus common लिएर
A to b f plus g is greater than or is equal to integration a to b function f plus integration a to b function g. यसलाई मैले स्टार लगाइदिएँ, यसलाई मैले अर्को स्टार लगाइदिएँ। USING using equations star and double star, we get integration a to b function f plus g is equal to integration a to b function f plus integration a to b function g, which is our second equality. ल अझै यहाँ माइनस कमन लिएर लेख्न चाहिँ मन लागेको मलाई। F plus g that is less than or is equal to minus function a to b f plus sorry minus a to b function g लेख्ने। माइनस लिइसकेपछि यो माइनस हटाउनका लागि मात्र चेन्ज गरेको, हटाउनका लागि मात्रै है, डाइरेक्ट गरे पनि हुन्छ,
डाइरेक्ट गर्दा नि हुन्छ।